धेरै समयको अन्तरालपछि आजदेखि पुन तकदाह छाउनीमा बिहीबारे हाट लाग्न थालेको छ। हाटबजार सुचारु रुपले परिचालनका निम्ति स्वयम खण्ड बिकास अधिकारी भारती सी बराइक साथै हाटबजार सञ्चालन कमिटीका सभापति जीवन मुखिया, सचिव महेन्द्र तामङले हाटबजारको स्थलगत रूपमा भ्रमण गरेका थिए। साथै दोकानेहरुसँग भेटघाट गर्दै दोकानेहरुको समस्या बुझ्दै हाटबजारमा दोकानेहरुलाई भइरहेको असुविधाहरु चाँडै समाधान गरिदिने आश्वासन पनि दिए।
एक और बात था कि मतलब व्यापारी थोड़ा जगह जिसको लगाने के लिए मतलब सोच रहे हैं हम लोग, मतलब ऊपर में लगाने के लिए। हाँ जी, ऊपर में है तो वहाँ पे थोड़ा सा काई वगैरह बहुत लगा, उसको थोड़ा सा ब्लिचिङ आप लोग करवा दें।
नहीं, त्यो अहिले गरौँ, त्यो साफसफाइ।
ये जल्दी हो जाएगा, अचानक से बाजार लग गया।
अहिले फर्दर टाइमिङ।
ठीक है।
हस्, thank you madam. लु भाइ, लगेर खिच्दै अलिक मजाले।
ये बहुत घर पे लगने वाली चीजें हैं।
अभी सब तो खोला नहीं।
बहुत सामान लिया है।
पहले से
बात।
खै कहाँ मेरो? हुन्छ, हाल्नु। हुन्छ, हाल्नु म।
होइन, छान्नु होइन, भुइँमा त्यो चिसोमा भत्किन्छ नि त त्यो।
कहाँ मेरो भएको?
दर्शक हामीसँग हुनुहुन्छ तकदाह हाट कमिटीका सेक्रेटरी र प्रेसिडेन्ट। प्रेसिडेन्ट हुनुहुन्छ हाम्रोसँग जीवन मुखिया, सेक्रेटरी महेन्द्र तामाङ। जुन तपाईँले फेरि यो हाट सुरु गर्नुभयो, बिचमा कोरोनाले गर्दा बन्द भएको थियो, यो हाट सुरु गर्दा तपाईँले के कस्तो प्रकारको समस्या आयो?
अब प्रथम त अब यो 2-2.5 वर्ष कोभिडले गर्दाखेरि त्यति नै भएर गयो र पनि अब यहाँ धेरैवटा समस्याहरू क्रिएट भयो। जस्तै अहिले पनि छ, गाडीको टेम्पो समस्याहरू छ, भित्र हाटमा पानी झरेर बिचराहरू हाटवालाहरूले हाट लाउनु सकेको छैन। र पनि अब हामीले कमिटीद्वारा कतिजना भाइहरू मिलेर साफसफाइ गरेर अब एउटा सुचारू रूपमा ल्याउने कोसिस त गरेको छौँ। आज चल्यो पनि प्रथम दिन, तर मेन कुरा चाहिँ आज पानीले गर्दाखेरि एकदमै समस्या भयो। बिचराहरू कतिजना सुखियाको दोकाने भाइहरूले दोकान लाउनु सकेन, त्यसै बिचमा बिचरा आयो, गाडी भाडा लगाएर आयो गयो। र पनि अब अगाडि चाहिँ हामी सबै मिलेर सबैको कोअपरेसन लिएर चाहिँ यो हाटलाई फेरि पुनः तकदाहको रौनकलाई फर्काएर ल्याउँ भन्ने हाम्रो
विचार रहेछ।
विचार।
अन्त यो जुन आज फर्स्ट दिन भयो, कोरोनामा बन्द भएको थियो, फेरि आज फर्स्ट दिन पर्यो। फर्स्ट दिनमा तपाईँको पानी परेर पनि जति भिड हुनुपर्यो त्यति भिड भयो कि भएन?
आज सधैँको जति र पनि यो प्रायः प्रायः चाहिँ सक्सेस भयो, भिडभाडै थियो, तर पानीले गर्दाखेरि जति हुनुपर्ने त्यति चाहिँ आज हुन सकेन।
धन्यवाद। हामीसँग हुनुहुन्छ सुकिया पोखरीबाट आउने दुईजना व्यापारी वर्ग। तपाईँको नाम के भन्छ?
चन्द्र।
तपाईँको?
शम्भु केसरी।
आज जुन तपाईँले कोरोनादेखि बिचमा जति बन्द भएको थियो, प्रायः प्रायः 2 वर्ष बन्द
माथिबाट आउँदैन, कालो आउँदै हेर्न।
अघि भेटामा नआउँछ
भएको थियो, आज तपाईँले प्रथम दोकान लगाउनु भयो, बिजनेस प्रकार कस्तो प्रकारको भयो तपाईँको?
आज त पानीले गर्दा त बिजनेस चलेन। अब तपाईँको लकडाउन भयो, लकडाउनमा 3 वर्षको बाद हामी आउँदैछ।
हो, यो बाल
त्यो पनि तकदाहको पहिलाको महासर थियो, उनीहरूले हामीलाई फोन गरेर रिक्वेस्ट गरेर बोलाउनु भयो।
कहाँ कहाँ हो यो? यहाँ रहेछ ताला मारेर
आज हामी सुकियाबाट सब व्यापारीवर्ग आयो। आज पानीले गर्दा दोकान लाउनु पाएन, कतिजनाले दोकान पनि लाग्छ हो, आज त लसै भयो।
अन्त यसमा तपाईँको कुनै किसिमको असुविधा हुँदाखेरि कमिटीले कति सहयोग गर्छ तपाईँले?
अब हाम्रो समस्या के छ भने आज त यहाँको कमिटीहरूले हामीलाई फोन गरेर बोलाउनु भयो, हामी दोकान अर्को दिन आएर सबै दोकान लगाउँछ। नेक्स्ट हप्तादेखिको अब हाम्रो दोकानमा कसैले आएर मातेर लडाइँ झगडा नगरिदिनुहोस् हो, कसैलाई आएर निहुँ नखोजिदिनुहोस्, त्यसमा कमिटीहरूलाई हामीलाई पनि सपोर्ट गर्नु पर्यो हो।
राम्रो हुन्छ।
हाम्रोबाट यही छ, बोल होइन।
धन्यवाद। हामीसँग एकजना दोकाने हुनुहुन्छ, उहाँ 6 महिनाबाट तकदाह हाटमा आउनुहुन्छ, उहाँ डिसी भैयाको नामले प्रसिद्ध हुनुहुन्छ। तपाईँ आज जुन हाट प्रथम दिन कस्तो प्रकारको तपाईँको बिजनेस भयो अन्त कस्तो प्रकारको असुविधा हुँदाखेरि तपाईँले कमिटीलाई सहयोग गरिरहेको छ?
विदेश आज त भएन, बिहानदेखि पानी पानी हो। यही अब कमिटीले भन्नुहुँदैछ ठिक छ, केही सुविधा भयो, केही टेन्सन छैन, अरू जे पऱ्यो सबै छँदैछु साथीभाइ अगाडि निस्किनु रहेको छ, हेल्प पाइरहेको छ, कोही छैन।
हेल्प पाइरहेको छ तपाईँले, कुनै किसिमको असुविधा छैन। धन्यवाद।
ती।